नमस्कार दर्शकवृन्द, आज 2081 साल फागुन महिनाको 12 गते सोमबार म अहिले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो तिरुवा नदी किनारमा रहेको तिरुवा नदीमा चाहिँ मैले आविष्कार गरेको डुङ्गामा चाहिँ आज मैले डुङ्गा निरन्तर चलाएको 15 दिन भयो र आज मेरो आमा सावित्रा राईलाई म अहिले डुङ्गा कुदाउँछु। पहिले म यहाँ झन्डा गएको छु। यो झन्डा हो। यो चाहिँ हाम्रो बेलुका यहाँ बसेर क्याम्प फायर गर्ने ठाउँ हो। ल, यो क्याम्प फायर गर्ने ठाउँ हो। ल, अब यता मलाई देखाउँदा आउनु, अगाडि आउनु, मैले डुङ्गा भन्छु। ल, यता आउनु। अब हाम्रो आमा चढ्नुहुन्छ। देखाउनु देखाउनु मोबाइल ल्याउनु। यता ए हाम्रो आमा मोबाइलमा चढ्नुहुन्छ। यहाँ ल्याउनु, यता मोबाइल। अलि बिचमा नचली बस्नु, अलि बिचमा। ल, पल्टी गरेर होइन क्या, सिधा गरेर बस्छ, पल्टी मारेर। ल, को मोबाइल ल्याउनु, म बोलेर भिडियो खिचिदिन्छु। मोबाइल निकाल। ल, अब हाम्रो आमा चढ्नुहुन्छ। यता जता कोल्ट्यो उता चाहिँ उ गर्नु है, जता कोल्ट्यो भने अलिअलि सर्नु के, फेरि लड्नु होला नि, यहाँ डुबाउँछ पानीले।
कता?
चुप लागि बस्नु। ल, हाम्रो आमा अब जानुहुन्छ। आज चाहिँ 2081 साल फागुन महिनाको 12 गते हाम्रो आमा मैले बनाएको डुङ्गामा चढ्नु भएको छ। त्यसरी पक्नु, नचली बस्नु, कतै के पनि गर्दैन। ल, हाम्रो आमा डुङ्गा चढ्नु भएको छ। ल हेर्नुहोस् यो तिरुगा।
हाम्रो आमा चढ्नु भएको डुङ्गा, हाम्रो आमा चाहिँ यहाँ डुङ्गा चढ्नु भएको छ। ल को आमा यता हेर, ए ल कस्तो छ? ल हाम्रो आमा चढ्नु भएको डुङ्गा मैले बनाएको। ल अरे हाम्रो आमा डुङ्गा चढ्नु भएको।
ढुङ्गा ढुङ्गा
ल हाम्रो आमा डुङ्गा चढ्नु भएको। ल यो चाहिँ तिरुवा नदीको अहिले डुङ्गा हो। ल
कहाँ पुर्याउँछ पठाउने है।
डर पक्रिने, डर पक्रिने, पक्रिने डर हो, त्यसरी चाहिँ लड्दैन क्या। हाम्रो आमा चाहिँ डुङ्गा चढ्नु भएको। हेर्नुहोस् हाम्रो आमालाई मैले डुङ्गा चढाएको, मैले बनाएको, यो मैले आविष्कार गरेको डुङ्गा हो यो तिरुवा नदीमा। ल यो चाहिँ हाम्रो डुङ्गा जान्छ जान्छ, हो बसिराख्नु डर पाउनै अड्क्यो।
तेरो ढुङ्गा, तेरो ढुङ्गा।
ल हाम्रो आमा डुङ्गा चढ्नु भएको छ। कस्तो पहिले पहिले डुङ्गा चढ्नु भएको थियो आमा?
रमेश जाँदाखेरि त कोसीको ढुङ्गा कहाँ त चढ्यो
ल डुङ्गा भनेको यस्तो हो, मान्छेले हाँस्थे, अब यसलाई हाँस्नुलाई यसरी। ल
पक्र्या उता लगिहाल्छ, मलाई डर लाग्छ।
नआउँदैन डुङ्गा होस्।
साँच्चै हुन्छ
कस्तो आनन्द भइरहेछ? पहिले पहिले डुङ्गा चढ्नु भएको थियो, भएको थिएन?
कोसीमा चिया फामा त चढाएको लगे तलतिर
नआउँदैन, म तल छेकेको छु नि पानी। ल डुङ्गा, ल आउनुहोस् फेरिमा डुङ्गा चढ्नु। ल आउनुहोस् है डुङ्गा चढ्न, डुङ्गा चढ्ने भए आउनु फेरिमा। हाँस र डुङ्गा भरे भरि। ल
पक्रे उहाँ पुर्याउन आँटिसक्यो, मलाई डर लाग्छ।
डर लाग्दैन, म यहाँ छु।
यहाँ तुरुलुमै भिजाएर जाडोले मलाई मर्छ त अहिले।
ल हाम्रो आमा कस्तो छ?
के गरे बिगाउँछ।
आनन्द छ?
अँ आइदियो
काइलो छ? ल डुङ्गा पर्दैन, उहाँ तल पानी छेक्ने बनाएको छु।
पक्नु पक्नु।
ल हाम्रो आमा डुङ्गा चढ्नु यता हेर्दा आमा, पहिले चढ्नु भएको थियो, भएको थिएन यस्तो?
अँ
कस्तो काइदा गजब हुन्छ रहेछ, आनन्द भइरहेछ, रमाइलो।
अँ अँ अहिले अनाउन भए त पल्ला पल्ला यहाँ बुढाउन
ल हेर्छु डुङ्गा, डुङ्गा चढ्नु हेर्नु त, काइदा छैन डुङ्गा। ल हेर्छु डुङ्गा चढ्नु। ओ भाइ आऊ डुङ्गा चढाऊ फेरिमा आऊ। ल यो हाम्रो आमालाई मैले डुङ्गा चढाएको। ल भाइ आऊ आऊ फेरिमा। ल मैले पानी छेकेको छु। ल हाम्रो आमा डुङ्गा चढ्नु भयो। यो चाहिँ पक्रिनुलाई यो तिरुवा नदीमा डुङ्गा हेर्नुहोस् उहाँ, यो मैले आविष्कार गरेको डुङ्गा हो। ल पार्क लाग्यो यो तिरुवा पुलै मुनि यसरी डुङ्गा खेलिन्छ। ल हाम्रो आमा अब उत्रिनुहुन्छ। ल ए कस्तो लाग्यो? हँ यता हेर्नु त, यो उहाँ हाम्रो आमा, मेरो आमा हुन्छ सावित्रा चामलिङ राई, उहाँ चाहिँ आज डुङ्गा यता हेर्नु यता, लड्नु डर लाग्यो लागेन?
राम्रो लाग्यो, लागेको छैन।
काइदा छैन?
अँ
ल अझै हाम्रो आमालाई मैले डुङ्गा चढाएको छु, मैले आविष्कार गरेँ, यो मैले बनाएको। यता हेर, यो मैले बनाएको डुङ्गा। ल